भुन्टीले आफूलाई किन परिवारले हेपिरहेको छ र गाउँ टोलभरि किन भुन्टीको कारण यस्तो भयो र उस्तो भयो भन्ने कुरा आइरहेको छ भन्ने कुरा अहिलेसम्म थाहा पाएकी थिएनन्। तर अहिले भने गुन्डाले अर्को गुन्डासँग फोनमा कुरा गरिरहेको देखेपछि भुन्टीलाई बल्ल थाहा भयो र भुन्टीले महसुस गरिन्, ओ यसले पो रहेछ हाम्रो परिवारमा उथल पुथल बनाएको र सारा कुरा बिगार्ने त यो पो रहेछ भन्ने कुरा भुन्टीलाई भने थाहा भयो। अब भुन्टीले भने त्यो मान्छेलाई त्यत्तिकै छोड्छिन् होला भन्ने मलाई भने लाग्दैन, किनकि भुन्टीमा कतिसम्म दम छ भन्ने कुरा त्यो मान्छेले बुझेको छैन। हो दर्शकवृन्द, आफ्नी आमा बेहोसीको अवस्थामा अर्थात् आइसियुमा राख्ने बेलामा भुन्टीसँग आफूसँग पैसा छैन र गाउँ चोक चोकमा छर छिमेकीहरूसँग कामको खोजी गरेर लगाइरहेकी छिन् र आफूले पनि काम खोजिरहेकी छिन्। र उता टोकाले भने आफ्नो ससुरालाई फोन गरेर जति सक्नुहुन्छ त्यति पैसा मलाई सहयोग गर्नुहोस्, मेरी आमालाई उपचार गरेर निकाल्नु छ हस्पिटलबाट, दमको बिरामी हुनुहुन्छ, आइसियुबाट निकाल्नुपर्ने, आइसियुमा राख्नुपर्ने भयो भन्दै हुन्छन्। तर ससुरा बाले भने म पूर्णिमासँग सरसल्लाह गरेर तपाईँलाई फोन गर्छु भनेर फोन काटिदिन्छ। त्यति बेला बल्ल उहाँ टोकलेलाई महसुस हुन्छ कि अप्ठ्यारो परेको बेलामा कसैले पनि साथ दिँदैन भन्ने कुराको हो दर्शकवृन्द। र उता सुकुमाया भने हिरोनी बन्ने पक्का भएको छ र अब काठमाडौँ आउनको लागि डाइरेक्टर र प्रड्युसरले एउटा कार्ड थमाएका छन्। अब चाँडै सुकुमाया हिरोनी बन्दै आखिर सहर आएर भुन्टीसँग भेट हुन्छ या हुँदैन त, भुन्टीकी आमालाई उपचार गर्न कसले सहयोग गर्छ होला त? भूपेन्द्रसँग पनि भुन्टीले भनिन् धेरै कुरा, मेरी आमालाई उपचार गर्नलाई पैसा हालिदिनुहोस्, पछि म तपाईँलाई तिरेरै छोड्छु भनेपछि भूपेन्द्रले मानेनन्। भूपेन्द्रलाई त्यति नै बेला एउटा कल आउँछ। त्यो कलबाट भूपेन्द्रलाई अफिसमा अप्ठ्यारो भएको र अफिसमा अप्ठ्यारो परेको र तपाईँ चाँडै आउनुहोस् है भन्ने कुरा आउँछ। र भुन्टी हस्पिटल जाँदै गरेकी भुन्टीलाई भने भूपेन्द्रले त्यहाँनिर रोकेर आफ्नो घरको ढोकाबाट भित्र छिराइदिन्छन्, अर्थात् गेटबाट भित्र छिराइदिन्छन् र त्यहाँबाट बाटो लाग्छ। मैले भनेको नमान्ने श्रीमानको मैले किन कुरा मान्नुपर्ने भन्ने कुरा भुन्टीलाई हुन थाल्छ। र त्यहाँबाट भुन्टी पनि श्रीमान गइसकेको देखेपछि ऊ पनि लुखुर लुखुर बाटो लाग्दै हुन्छन्। केही समय बितेको मात्र थियो, अलिकति परतिर पुग्दा छिमेकी गुन्डाले गुन्डाहरूसँग मैले लगाएको कुराले भूपेन्द्र र भूपेन्द्रको श्रीमती बीच झगडा भइरहेको छ। अहिले उसले उसको गाडीले ठोकेर एकजना मान्छे पनि घाइते भएको छ भन्दै फोनमा सबै कुरा सुनाइरहेको देखेपछि भुन्टीलाई बल्ल थाहा भयो कि हाम्रो घरमा झगडाको बिउ को हो भन्ने कुरा। र अब भुन्टीले आफ्नी आमाको उपचार कसरी गर्छिन् होला त? के टोकलेले सारा कुरा भेला पार्न सक्छन् होला त? कति पैसा लाग्छ त्यो सारा पैसा तयार गर्न टोकलेले सक्छन् होला त? के भुन्टीले अब त्यो गुन्डालाई कस्तो सजाय दिन्छन् होला त? के सुकुमाया हिरो बन्छिन् होला, हिरोनी बन्छिन् होला त? त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।